के हो मम्मी कपडा हातमा?
यी बजैका कपडा पनि धुने, यो मासु।
मासु?
अँ, हिजो पकाउनु भएर छ, बुवा पाहाड चेपाङ जानुभएको थियो, मासु ल्याउनु भएर छ, बजैले र बुवाले पकाएर खानुभएछ।
कहाँबाट आयो मासु फेरि? अँ।
यो मेरो भाग यति खेरसम्म सासु भन्ने सासु हुन् क्या, यति खेरसम्म राखिदिनु भएको भने
अँ।
मासु राखिदिनु भएको। अझ मैले अझ प्लास्टिकमा हालेर यहीँ चाहिँ खाएर जा भनियो भन्नुहुन्थ्यो। नाइ म अहिले खाना खाएछु, खाने मन लागिया छैन, पछि खाने भनेर प्लास्टिकमा हालेर तँ पनि खाला भनेर ल्याएँ मैले।
ओहो।
यी बजैका कपडा हुन् धुइने,
ए त्यहीँ धोइदिएन, यहाँ धुनलाई ल्याउनु भयो?
पानी छैन त त्यहाँ बजै सक्नुहुन्न, पानी छैन, यहाँ धोइदिनु पर्यो कपडा, कपडा धोइदिन नसके ज्याकै काम गरिदिनु पर्छ। हामीले नहेरे कोही अन्याय बड्डा बड्डीमा हामीले अरे पो हाम्री बुहारी देखिए हाम्री मम्मी हाम्री सासूको यस्तरीकन स्याहार सुसार गर्नुहुन्छ भने हाम्री बुहारी पनि अरू नि त।
अनि
त्यो हो त, हामीले नअरे चाहिँ हाम्री बुहारी किन अर्निएन भन् त।
भनेपछि मासु नखाएर त्यही पनि ए के को पोको, यो तेलको पोका हालेर।
तेलको पोका हालेर कसलाई लिने आइ भन्नुहुन्थ्यो। नाइ म अहिले खाना खाइछु, खाने मन लाग्यो होइन, पछि खाने भने हालेर तेरो तोरा लाग्यो अझ। हिजो बेलुका मासु बनाए, बनाउनु त हामीले पनि बनाएका थियौँ, तोकन बिहान खान्छ भने राख्नु भुलिएले क्या हिजो बिहान। अहिले बजैले दिने स्याट्ट सम्झिया।